तीनकुने प्रकरणमा अदालतको स्पष्ट निर्णय। भिजिट भिसा प्रकरणमा राजनीतिक सहमति। विद्यार्थी संगठनको नेतृत्व परिवर्तन। प्रचण्ड जनार्दनबीच संवाद विवादास्पद। विमान दुर्घटनाबाट अन्तर्राष्ट्रिय प्रतिक्रिया र अनुसन्धान। तीनकुने प्रकरण 155 पृष्ठको आदेश जारी। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी आन्दोलन प्रकरणमा अदालतले ७ जनालाई थुनामा र 32 जनालाई धरौटीमा रिहा गर्ने निर्णय गरेको छ। आदेश निष्पादक न्यायाधीश ध्रुवराज कार्कीद्वारा जारी भई राति 12:15 बजेतिर सार्वजनिक भएको हो। राप्रपा सांसद धवल शमशेर जबरा र उपाध्यक्ष रविन्द्र मिश्र फरार रहेका छन् र उनीहरूमाथि पक्राउ पुर्जी जारी गरिएको छ। भिजिट भिसा प्रकरणमा दलबीच छानबिन सहमति। भिजिट भिसा प्रकरणमा दलहरूबीचमा छानबिन र अध्ययन गरिने सहमति भएको छ। माओवादी अध्यक्ष प्रचण्ड अनुसार यो अध्ययन सरकारले गर्नेछ र भ्रष्टाचार अनुसन्धान सञ्चालनमा आउनेछ। कांग्रेस एमालेबाट पनि यसैकी जिम्मेवारी स्वीकारिएको छ र अख्तियारले अनुसन्धानलाई स्वतन्त्र रूपमा अघि बढाउनेछ। अनेरास्ववियु अध्यक्षमा सुजन कडरिया निर्वाचित। बिहिबार सम्पन्न अनेरास्ववियुको विद्युतीय मतदानमा डाक्टर सुजन कडरिया ७ मतले विजयी भएका छन्। उनले 732 मत ल्याए भने प्रकाश पौडेलले 725 मत प्राप्त गरे। महासचिवमा कडरियाकै प्यानलका दीपक धामी निर्वाचित भएका छन्। जनार्दन प्रचण्ड संवादमा विवाद, पार्टी छोड्नुस्। पश्चिम रुकुममा प्रचण्डलाई स्वागत गर्ने क्रममा जनार्दन शर्माले विधि विधान व्याख्या गर्दा प्रचण्डले तीर्थान्तरले भने पार्टी नै छोड्नुस्। सो घटनाले माहौलमा तालमेल बिगारिएको बताइएको छ। अहमदाबाद विमान दुर्घटना 241 देखि 245 जनाको मृत्यु। 12 जुन अहमदाबादबाट लन्डन गन्तव्यको एयर इन्डिया फ्लाइट AI 171 टेकअफको केही मिनेटपछि विस्फोट भई दुर्घटनाग्रस्त भयो। मृत्यु हुनेहरूको संख्या 241 देखि 245 पुगेको छ, जसमा आफै बिहेको मेडिकल कलेज, होस्टेल र आसपासका मानिसहरू समावेश छन्। एकजना मात्र ब्रिटिस भारतीय नागरिक विश्वकुमार रमेश 40 बाँच्न सफल भएका छन्। अन्तर्राष्ट्रिय समुदायले दुःख व्यक्त गरेको छ र भारतीय अनुसन्धान टोलीले विमान रेकर्डर विश्लेषण गरी छानबिन अघि बढाएको जानकारी आएको छ।